स्टार्टअप कर्जाका लागि 10,244 परियोजनाको प्रस्ताव। चालु आर्थिक वर्षमा स्टार्टअप कर्जा प्रवाह गर्न 73 करोड बजेट र न्यूनतम 5 लाखदेखि अधिकतम 20 लाखसम्म कर्जा दिइने। स्टार्टअप कर्जाका लागि 10,244 उद्यमीले परियोजना प्रस्ताव गरेका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 19 कार्तिकमा 21 दिने सूचना जारी गर्दै स्टार्टअप उद्यम परियोजना कर्जाका लागि परियोजना प्रस्ताव आह्वान गरेको थियो। प्रतिष्ठानमा आई 2041 उद्यमीले परियोजना प्रस्ताव दर्ता गराएको प्रतिष्ठानका कार्यकारी निर्देशक एवं इन्जिनियर उमेश गुप्ताले बताए। अनलाइन मार्फत 8,203 जनाले प्रस्ताव दर्ता गराएका छन्। उनले भने, प्रतिष्ठानले तेस्रो पटक स्टार्टअप उद्यम कर्जा प्रवाह गर्न लागेको हो। सरकारले चालु आर्थिक वर्षका लागि स्टार्टअप कर्जा प्रवाह गर्न 73 करोड बजेट छुट्याएको छ। त्यसमध्ये कर्जा सुरक्षा बिमाका लागि 25% निक्षेप तथा कर्जा सुरक्षण कोषमा छुट्याउनु पर्ने भए पनि यस वर्ष 10% छुट्याएर पुग्ने कार्यकारी निर्देशक गुप्ताले बताए। पहिलो कर्जा सुरक्षण कोषमा 25% जान्थ्यो। पहिले 2 वर्षमा कर्जा प्रवाह गर्दा केही समस्या नदेखिएको र ब्याज आउन थालिसकेकाले यस वर्ष 10% छुट्याइसकिएको छ। उनले भने, उक्त बजेटबाट प्रशासनिक खर्चका लागि 3% कटाएर बाँकी रकम कर्जा प्रवाह गरिने प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले यसअघि उद्यमीलाई न्यूनतम 5 लाखदेखि अधिकतम 25 लाख रुपियाँसम्म कर्जा वितरण गर्दै आएको थियो। तर यस वर्ष बजेट कम भएकाले न्यूनतम 5 लाखदेखि अधिकतम 20 लाख रुपियाँसम्म कर्जा वितरण गर्नेछ। प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्था उद्योगका रूपमा सम्बन्धित उद्योग दर्ता गर्ने निकायमा दर्ता भएको र वस्तु वा सेवा उत्पादनमा नवीन एवं सृजनशील सोच र प्रविधिको उपयोग गरी उद्यम व्यवसायका रूपमा रूपान्तरण मार्फत उच्च वृद्धिको सम्भावना भएको प्रविधिको अवलम्बन भएको उद्यम व्यवसाय दर्ता भई 10 वर्ष ननागेको र दर्ता पछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार 15 करोड रुपियाँ ननागेको र सञ्चालित उद्यम व्यवसाय नगभई वा नगाभिएको नटुक्रिएको नयाँ उद्यम व्यवसाय गरेका उद्यमी स्टार्टअप कर्जाका लागि योग्य हुन्छन्। कृषि तथा पशुपन्छी, वन पैदावार, पर्यटन प्रवर्धन र मनोरञ्जन र अतिथि सत्कार, विज्ञान प्रविधि, सूचना सञ्चार, मानव स्वास्थ्य सेवा र शिक्षा र शिक्षण सिकाइ, अटोमोबाइल, परम्परागत प्रविधि, उत्पादन र सेवा प्रवाहको प्रक्रिया सुधार, घरायसी र दैनिक जीवनयापन, खाद्य उत्पादन प्रशोधन, सहज र सुरक्षित यातायात र पारवहन सेवा, खानी तथा खनिज अनुसन्धान र विकास सम्बन्धित क्षेत्रमा कर्जा प्रवाह दिइनेछ। छनौट भएका परियोजना को प्रस्तुतिकरण र बैंकबाट क्रेडिट अप्राइजल भई प्राप्त अङ्कबारको 50% भन्दा बढी अङ्क प्राप्त गर्ने प्रस्तावमध्ये सबैभन्दा बढी अङ्क प्राप्त गर्ने प्रस्तावलाई प्राथमिकता गरी कर्जाका लागि सिफारिस गरिन्छ। प्रस्तावकहरूको व्यवसायको फोटो, भिडियो, वित्तीय विवरण र अन्य विवरण प्रस्तुतिकरण र मूल्याङ्कन समितिको प्रश्न उत्तरलाई समेत आधार मानी प्रतिष्ठानले गठन गरेको मूल्याङ्कन समितिले मूल्याङ्कन गरिनेछ। प्रस्तुतिकरणमा उपस्थित भएका प्रस्तावहरूको मूल्याङ्कन समितिको औसत अङ्कभार र बैंकबाट क्रेडिट अप्राइजल गरी प्राप्त भएको अङ्कभार जोडेर कुल अङ्कभार निकालिनेछ। मूल्याङ्कन समितिले कम्तीमा 50% भन्दा अङ्क प्राप्त गर्ने प्रस्ताव मध्येबाट सबैभन्दा बढी अङ्क प्राप्त गर्ने प्रस्तावलाई प्राथमिकरण गरी कर्जा सिफारिस सूची स्वीकृतिका लागि प्रतिष्ठानका कार्यकारी निर्देशक समक्ष पेश गर्नुपर्नेछ। गत आर्थिक वर्ष 81-82 मा सरकारले स्टार्टअप कर्जा प्रवाहका लागि 1 अर्ब रुपियाँ विनियोजन गरे पनि 88 करोड 66 लाख 25 हजार रुपियाँ कर्जा प्रवाह गरेको थियो। विनियोजित बजेटलाई 3% सम्म प्रतिष्ठानको प्रशासनिक खर्च भएको थियो भने कर्जा सुरक्षा बिमाका लागि 25% निक्षेप तथा कर्जा सुरक्षण कोषमा राखिएको थियो। प्रतिष्ठानले गत आर्थिक वर्षमा 600 जनालाई 88 करोड 66 लाख 25 हजार रुपियाँ स्टार्टअप कर्जा प्रवाह गरेको थियो। प्रतिष्ठानले 11 भदौ 2081 मा कर्जा प्रवाहका लागि परियोजना प्रस्ताव आह्वान गरेको थियो। त्यो बेला अनलाइन र भौतिक रूपमा उपस्थित भई 5158 उद्यमीले प्रस्ताव दर्ता गराएका थिए। जसमध्ये अब बाँकी रहेका 5158 उद्यमीले प्रस्ताव दर्ता गराएका थिए। त्यसमध्ये पुस 19मा 1314 उद्यमी परियोजना प्रस्तुतिकरणका लागि छनौट भएका थिए। छनौट भएका मध्ये 1073 उद्यमीले पुस अन्तिम सातादेखि चैतसम्मको दोस्रो सातासम्म परियोजना प्रस्तुत गरेका थिए। त्यसअघि 21 वैशाखमा 2082 स्टार्टअप कर्जा पाउन योग्य 661 उद्यमीको नाम प्रतिष्ठानले सार्वजनिक गरेको थियो। राष्ट्रिय वाणिज्य बैङ्कले स्थलगत निरीक्षणका क्रममा प्रस्ताव अनुसार व्यवसाय नभएका, कालो सूचीमा परेका, कागजात पुर्याउन नसकेका 61 जना उद्यमीले कर्जा नपाएको प्रतिष्ठानले जनाएको छ। आर्थिक वर्ष 80-81मा प्रतिष्ठानमध्ये 165 उद्यमीलाई 21 करोड रुपियाँ कर्जा प्रवाह गरेको थियो। दुई आर्थिक वर्षमा कर्जा वितरण गरेकोमा हालसम्म त्यसबाट 2 करोड 90 लाख रुपियाँ फिर्ता समेत आइसकेको प्रतिष्ठानको